उहाँहरूका परिवारले।
होइन, यसको जिम्मा हाम्रो पूर्व प्रधानमन्त्रीज्यू शेरबहादुर देउवाज्यूले लिनुपर्छ। उहाँले सार्वजनिक ठाउँबाट भन्नुभएको छ अफ्ताब आलमलाई जसरी भए पनि निकाल्छु भन्नुभएको छ। तलमाथि उहाँका त्यो जो जो त्रसित हुनुहुन्छ, पीडित पक्षहरू जो जो त्रसित हुनुहुन्छ, तलमाथि केही भएको खण्डमा यसको जिम्मा चाहिँ मान्य शेरबहादुर देउवाज्यूले लिनुपर्छ। त्यस्तो गम्भीर प्रकृतिको आरोप लागेको व्यक्तिलाई सफाइ दिने परिस्थिति निर्माण हुन्छ। अनि यहाँ चाहिँ एउटा खानु नपिउनु, केही न केही सम्बन्धै नभएको, आफ्नो कहीँ केही पनि नभएको, नाता सम्बन्ध केही पनि नभएको व्यक्तिलाई चाहिँ निरन्तर रूपमा थुन्ने किसिमको प्रवृत्ति सिर्जना हुन्छ र न्यायालयले आफ्नो कर्मबाट यो कुरा सिर्जना गर्छ भने प्रश्न उठ्छ। न्यायालयले आफूलाई सच्याउने काम गरोस्, होइन भनेदेखि यो संविधानको असफलताको पहिलो बिन्दु चाहिँ अदालतबाटै भत्काउने कार्य सुरु हुन्छ भन्ने जस्तो लाग्छ। एक्लै हौँ तर हामी सत्यको पक्षमा उभिन्छौँ। हामीले झुटा आरोपहरू लगाएका छैनौँ, हामीले झुटा कुरा गरेका छैनौँ, जनतालाई दुःख पीडा परेका कुराहरू गरेका छौँ। प्रमाणहरू हामीले मगाएका थियौँ, धेरै प्रमाणहरू आएछन्, हामी सरकारलाई ती पनि बुझाउँछौँ। यो अनदेखा गरेर जनताका मुद्दा कुल्चेर हिँड्ने परिवेश होइन। एक्लै भए पनि हामी उभिरहन्छौँ। हिजो जीवी राईले लिएर आएको पैसा रवि लामिछानेले थाहा छैन भन्यो भनेर उहाँहरूले चाहिँ जबरजस्ती थाहा नपाएर हुन्छ भन्नुभएको हो नि। जबकि कम्पनीमा तपाईँहरूले कुनै कम्पनीमा सेयर हालेर दुई चारजना मिलेर गर्नुभयो भने तपाईँले आफ्नो भागको सेयर कहाँबाट लिएर आयो भन्ने कुरा हेर्ने हो, तपाईँको पार्टनरले कहाँबाट लिएर आयो भन्ने कुरा त व्यवहारिक हिसाबले त थाहा हुँदैन नि त, होइन? तर त्यो व्यवहारिक हिसाबको कुरालाई पनि उहाँहरूले थाहा छैन भनेर जुन किसिमको मुद्दा लगाएर यो हदसम्म पुर्याउनु भएको छ, यही सदनले होइन हिजो त्यो प्रश्न उठेपछि चाहिँ राजीनामा दिनुपर्छ, मार्ग प्रशस्त गर्नुपर्छ, यो हुनुपर्छ, त्यो हुनुपर्छ, यो त्यस्तै ठ्याक्कै त्यस्तै त्यो त व्यापार व्यवसाय एउटा चाहिँ सरकारभन्दा बाहिरको विषय हो। त्यो कुनै भनौँ न कुनै कम्पनी व्यवसाय गर्दाखेरिको विषय हो, यो त सरकारको कुरा हो, यो त भ्रष्टाचार गरेको विषय हो, एउटा मन्त्रालय मातहत भएको विषयवस्तुहरू। त्यसकारणले उहाँले लग्नुभयो, उहाँले लानुभयो थाहा छैन, तर उहाँले अनुसन्धान गर्नलाई यो बारेमा परीक्षण हुनको लागि मार्ग प्रशस्त गर्नु पर्दैन। हामीले के आरोप लगाएको छौँ, उहाँले खानुभयो भनेर भनेको छौँ ल, उहाँको सचिवालय प्रत्यक्ष जोडिएको छ भन्ने कुराहरू आएको छ, त्यसलाई अनुसन्धान गर्नको लागि उहाँले छोड्नु पर्दैन। अर्को कुरा, सबै कुरा चाहिँ कर्मचारीलाई दोष लगाएर उम्किने नेताको प्रवृत्ति सही हुन्छ? अब कर्मचारीलाई दोष लगाएर उम्किने प्रवृत्ति राम्रो होइन नि। उहाँले नैतिक जिम्मेवारी लिनुपर्छ त्यसबारेमा, के के भयो, कसो कसो भयो, कहिलेदेखि भयो, यो त हेर्नुपर्ने विषय हो, यो त ठुलो ऱ्याकेट छ यसमा।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
अब तपाईँहरू आज एउटा उदाहरणीय काम चाहिँ देखाउनु भयो तपाईँहरूको अहिलेको प्रतिपक्षले कि हामी उदार पनि छौँ, कठोरमा कठोर पनि छौँ, उदार पनि छौँ भनेर जिम्मेवारी प्रतिपक्ष हौँ भन्ने बजेट ल्याउन प्रस्तुत दिनुभयो। यही संसदमा कैयौँचोटि बजेटका दिनहरूमा नाराबाजी भएको हामीले देख्थ्यौँ। केले हिट गरेर उहाँहरूलाई बजेट ल्याउन दिनुभयो? अलिकति तपाईँहरूको मुद्दाले कमजोर मुद्दा बोक्नु भएको रहेछ पहिला।
होइन, हामी भनिआएकै छौँ नि, हामी राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको संविधान बमोजिम दर्ता भएको, नेपालको यो लोकतान्त्रिक गणतन्त्रमा फुलेको फुल हो। हामी पटक पटक पनि भन्ने गरेका छौँ, संविधानको संरक्षण गर्नु एउटा राजनैतिक दलको हैसियतमा हामीले पनि बचाउने जिम्मा हो, संविधानलाई बचाउने जिम्मा। त्यसकारणले पनि अब यो बजेट भन्ने चाहिँ संविधानमै लेखिएको विषय हो। अब आज हामीले नाराबाजी गरेर त्यसलाई रोक्ने कार्य गर्दाखेरि कताकति हामीले नै संविधानलाई नमानेको जस्तो सन्देश जाने भएको कारणले गर्दाखेरि जे संविधानमा लेखिएको छ त्यसको पालना गर्नको लागि हामीले सघाउनु पर्ने परिस्थिति बनेको छ। त्यसकारणले हामी त्यसमा सहजीकरण गरौँ भन्ने बिन्दुमा आइपुगेका हौँ। अब भोलिबाट नियमित प्रक्रियामा जो बजेट त भयो, तर अन्य प्रक्रियाहरूमा चाहिँ हाम्रो आपत्ति छ। हाम्रा
अब छलफलमा तपाईँहरूको अवरोध रहन्छ, जारी रहन्छ। त्यसो
अब त्यसमा चाहिँ अबदेखिबाट सरकारले हाम्रा मागहरू जो हामीले हिजो राखेका थियौँ, अस्ति राखेका थियौँ, हाम्रा मागहरू पुरा नगरुन्जेलसम्म हामी कायमै राख्छौँ भन्ने कुराहरू छ।
माग अलिक कमजोर होला भन्ने लागेको छैन तपाईँहरूलाई?
सभासदज्यू, नयाँ चिज के आएको जस्तो लाग्छ हजुरलाई यो बजेटमा? ठ्याक्कै चित्त बुझ्दो नयाँ चिज
बजेटको त हाम्रो डाक्टर साहबले त्यहाँ अघि भनिहाल्नुभयो। अब हाम्रो तर्फको एनालाइसिस अब हामीले अझ हाम्रो तरिकाले गर्न बाँकी नै छ।
हजुरको मुखबाट सुनौ न।
यद्यपि अघि डाक्टर साहबले भन्नुभयो जस्तो बजेटको आकार त्यस्तो धेरै अब गत वर्षको भन्दा निकै उत्ताउलो तरिकाले वृद्धि गरेर लिएर आएको जस्तो देखिँदैन। अब 1964 भन्ने छ।
19 करोड
अब त्यो भनेको पहिला 1860 को थियो, अब योपालि गर्दाखेरि मूल्य वृद्धि यावत कुराहरू सबै हेर्दाखेरि अलिकति अलिकति वृद्धि हुनु यो सामान्य नै हो भन्ने
त्यो सामान्य हो।
मूल विषयमा आउँदा अब तपाईँहरूको मुद्दा जे उठाइराख्नु भएको थियो, गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर भन्ने प्रतिपक्षको जुन किसिमको माग थियो, यो अलिक कमजोर हुन्छ भन्ने लागेको छैन तपाईँहरूलाई?
कुराहरू छ।
अब कहिले संसद चल्न दिने, कहिले चाहिँ अवरुद्ध गरिरहने, कन्टिन्युटी भएन भनेर अवरुद्ध पनि होला नि त।
त्यसो हुँदैन। संसद त अब नियमित प्रक्रियाबाट चल्नै पर्छ। संसद नचलाउने हो भनेदेखि सरकारका नियमित गतिविधि काम कारबाहीहरू पनि अब गर्नको लागि गाह्रो हुन्छ। त्यसकारणले हामीले जे माग राखेका छौँ संसदलाई छलेर सरकारले म पेलेरै जान्छु भन्छ भनेदेखि त त्यो अलग कुरा भयो, होइन भने सदनमा त आउनै परिहाल्यो नि, यहाँबाट भाग्ने उम्किने ठाउँ त छैन नि। हामीले फेरि गलत कुरा उठाएका पनि होइनौँ, सुशासनका मुद्दाहरू हुन्। हामीले अघि तपाईँले पनि प्रश्न गर्दैखेरि अलिकति प्रसङ्ग जोडेरै भन्नुभएको छ, हामी कठोरमा कठोर पनि छौँ, फेरि हामीले संविधान मान्नुपर्ने, हामीले नियम मान्नुपर्ने ठाउँमा हामी मान्छौँ पनि भनेर भनेका छौँ।
होइन, हिजो गृहमन्त्रीज्यूको जुन किसिमको जवाफ दिनुभयो प्रेस मिट गरेर, चित्त बुझेन त्यसले तपाईँहरूलाई?
चित्त बुझेन नि उहाँले राख्नु भएको धेरै विषयवस्तुहरू चाहिँ अघि हाम्रो सहप्रवक्ताज्यूले पनि राखिसक्नुभयो, प्रवक्ताज्यूले पनि राखिसक्नुभयो। त्यसमा चाहिँ उहाँले के के तथ्यहरू जोड्नु भएको छ, एक त अब रवि लामिछानेसँग त्यो उहाँले तथ्य जोडेर भन्न आवश्यकै छैन, उहाँले आफ्नो विषय सफाइ दिने हो, के हो भनेर आफ्नो तर्क राख्ने हो। तर चाहिँ हिजो यस्तो भएको थियो भनेर कोही अर्को गृहमन्त्रीतिर लक्षित गरेर त्यो चाहिँ यस्तो थियो, म चाहिँ यस्तो छु भनेर आफूलाई अरूसँग तुलना गरेर देखाउन खोज्ने एउटा त त्यही कुरा मलाई चित्त बुझेन। उहाँले तथ्यगत रूपमा के हो भनेर आफ्नो कुरा मात्रै राख्नु पर्थ्यो, तर अब जे आफ्नो कुरा राख्दै गर्दाखेरि पनि जे उहाँले तर्क दिइराख्नु भएको थियो, जे जोडेर मान्य रवि लामिछानेसँग सम्बन्धित विषयहरू हुन् भन्ने खालको जोडेर राख्नुभयो, ती कुराहरू झुटा हुन् भन्ने कुरा अघि उहाँले पनि राखिसक्नु भएको छ।
उहाँले त के भन्नुभयो भने यो मभन्दा अगाडिका सबैजसो गृहमन्त्रीहरू रामबहादुर थापा बादलदेखि नारायण काजी रवि लामिछानेसम्मका सबै गृहमन्त्रीहरूको रोजाइको विषय भए तीर्थ भट्टराई मेरो मातृ टाउकोमा खनाउनु पाइन्छ, मलाई न्याय चाहियो भनेर माग्नुभयो।
जस्तो
तपाईँ कानुनको पनि मान्छे होइन, तपाईँको पनि जिम्मेवार छ, गृहमन्त्रीलाई न्याय नदिने तपाईँहरू।
अब त्यो सबै संलग्न अब हिजोदेखि मैले पहिला पनि भनेको, हिजो पनि भने मैले, हिजोदेखि चलिआएको हो, त्यहाँ त्यस्तै चल्छ, त्यस्तै थियो भनेर धेरैले भनेको सुन्छु। तर अब त्यो सबैलाई थाहा थियो भने त्यसलाई निरन्तरता दिइराख्नको लागि प्रश्रय दिने कार्य त नेतागणहरूको राम्रो भएन नि त। त्यस कारणले उहाँहरूले जे भन्नुभएको छ त्यसमा चित्त बुझाउने ठाउँ नै छैन। हिजो थाहा थियो भने हिजै रोक्नु पर्थ्यो। अनि अब पहिल्यैदेखि काम गरेको कर्मचारी हो भन्ने किसिमको जे कुराहरू गर्नुभयो, पहिल्यैदेखि चाहिँ यो विषय उठेन नि त, भ्रष्टाचारको विषय उठेन। नभए त्यही बेलामा उठेको भएदेखि त त्यही बेलामा कारबाहीका कुराहरू हुन्थ्यो होला, अथवा त्यही बेलामा चाहिँ यसलाई बिन्दुमा पुर्याउनु पर्थ्यो होला। हामी आइकन अहिले आएर यो विषय उठ्यो, भ्रष्टाचार गरेको कुराहरू खुल्लामा आयो, प्रसङ्ग आए, त्यस पछाडिबाट हामीले कुरा उठाएको हो। त्यस कारणले अब यसरी उम्किने कुरो भएन।
जस्तो उहाँको टार्गेट के छ भने, जस्तो यहाँ अगाडि पनि त भिजिट भिसा स्वयं रवि लामिछाने गृहमन्त्री हुँदा पनि त यो भिजिट भिसामा यस्तो खालको प्रकरण भएको होला नि, यसमा चाहिँ छानबिन हुनु हुँदैन भनेर चाहिँ उहाँले प्रश्न पनि गर्नु।
उहाँहरूलाई केले रोकेको थियो त? उहाँहरूले पनि प्रश्न उठाउनु भएको हुन्थ्यो। एउटा सरकारमा भएको मन्त्रीले चाहिँ सरकारमा रहँदै गर्दाखेरि उसले के हेर्ने भने आफू मातहत भएका सङ्घ संस्थाहरू कतिको पारदर्शी ढङ्गले चलेका छन् त्यसको निगरानी गर्ने हो, त्यसलाई चाहिँ एउटा कार्यदिशा दिने हो। अब त्यो कुरा अहिले आएर प्रसङ्ग उठ्यो, अहिले भ्रष्टाचार गरेको यसरी लगेको भन्ने कुराहरू अहिले आएर कुराहरू आइरहेको छ। हामीले पनि भर्खरै त थाहा पायौँ यस्तो हुँदो रहेछ। तर उहाँहरूले के भन्नुहुन्छ भने यो क्यामेराभन्दा बाहिरको कुरा के हामीलाई चाहिँ के भन्नुहुन्छ भने तपाईँहरूलाई जनप्रतिनिधि भएर यस्तो कुरा भन्नु त नआउने हो, तर पहिल्यैदेखि चलिआएको थियो मान्यज्यू भनेर हामीसँग साझा गर्नुहुन्छ कि सेयर गर्नुहुन्छ। उहाँहरूलाई त थाहा रहेछ नि त त्यस्तो हुँदो रहेछ भनेर। त्यो कुरा किन नरोक्नु भएको, त्यो कुरा रोक्नलाई किन प्रयत्न नगर्नु भएको, हाम्रो प्रश्न त्यहाँनिर हो। त्यस कारणले हिजोदेखि चलिआएको थियो कि थिएन मलाई थाहा छैन, अहिले प्रसङ्ग उठ्यो, अहिले यस्तो हुँदो रहेछ भन्ने कुरा एकदम छताछुल्ल बाहिर आइसकेको छ। अनुसन्धान गरौँ, हिजोदेखिका कुराहरू हुन् भनेदेखि अनुसन्धान गरौँ कहाँ के हो।
यो गृहमन्त्रीज्यूको मुख्य चित्त दुखाइ केमा छ भने मेरो अन्डर गृह मन्त्रालयको अन्डरको एकजना कर्मचारीले गलत गर्छ अनि मैले गृहमन्त्रीले त्यसको भारी बोक्नुपर्ने, ए साथीहरू तपाईँहरू फेरि मन्त्री बन्नु पर्दैन तपाईँहरू भनेर पनि सोध्नु भएको छ।
उहाँले अब होइन, उहाँले यो गलत हो,
भोलि त्यही ठाउँमा तपाईँ पनि जाने होला, तपाईँको अन्डरमा रहेको सचिवले प्रवक्ताले केही गर्यो भने त्यसको जिम्मेवारी तपाईँहरूले पनि लिने, यो कस्तो नजिर बसाउँदैछ राष्ट्रिय स्वतन्त्र पार्टी र आम प्रतिपक्षले भन्नु त उहाँको प्रश्न हो यो।
त्यो चाहिँ उहाँले राख्नु भएको यो चाहिँ प्रसङ्ग विशेषले अलग अलग तर्क त आउने होइन होला नि। हिजो जीवी राईले लिएर आएको पैसा रवि लामिछानेले थाहा छैन भन्यो भनेर उहाँहरूले चाहिँ जबरजस्ती थाहा नपाएर हुन्छ भन्नुभएको हो नि। जबकि कम्पनीमा तपाईँहरूले कुनै कम्पनीमा सेयर हालेर दुई चारजना मिलेर गर्नुभयो भने तपाईँले आफ्नो भागको सेयर कहाँबाट लिएर आयो भन्ने कुरा हेर्ने हो, तपाईँको पार्टनरले कहाँबाट लिएर आयो भन्ने कुरा त व्यवहारिक हिसाबले त थाहा हुँदैन नि त, होइन? तर त्यो व्यवहारिक हिसाबको कुरालाई पनि उहाँहरूले थाहा छैन भनेर जुन किसिमको मुद्दा लगाएर यो हदसम्म पुर्याउनु भएको छ, यही सदनले होइन हिजो त्यो प्रश्न उठेपछि चाहिँ राजीनामा दिनुपर्छ, मार्ग प्रशस्त गर्नुपर्छ, यो हुनुपर्छ त्यो हुनुपर्छ, यो त्यस्तै ठ्याक्कै त्यस्तै त्यो त व्यापार व्यवसाय एउटा चाहिँ सरकारभन्दा बाहिरको विषय हो, त्यो कुनै भनौँ न कुनै कम्पनी व्यवसाय गर्दाखेरिको विषय हो, यो त सरकारको कुरा हो, यो त भ्रष्टाचार गरेको विषय हो, एउटा मन्त्रालय मातहत भएको विषयवस्तुहरू। त्यसकारणले उहाँले लग्नुभयो उहाँले लानुभयो थाहा छैन, तर उहाँले अनुसन्धान गर्नलाई यो बारेमा परीक्षण हुनको लागि मार्ग प्रशस्त गर्नु पर्दैन। हामीले के आरोप लगाएको छौँ उहाँले खानुभयो भनेर भनेको छौँ र?
तर उहाँले अनुसन्धान हुनको लागि पनि मार्ग प्रशस्त गर्नु पर्दैन। उहाँको सचिवालय प्रत्यक्ष जोडिएको छ भन्ने कुराहरू आएको छ, त्यसलाई अनुसन्धान गर्नको लागि उहाँले छोड्नु पर्दैन। अर्को कुरा, सबै कुरा चाहिँ कर्मचारीलाई दोष लगाएर उम्किने नेताको प्रवृत्ति सही हुन्छ। अब कर्मचारीलाई दोष लगाएर उम्किने प्रवृत्ति राम्रो होइन नि। उहाँले नैतिक जिम्मेवारी लिनुपर्छ त्यसबारेमा, के के भयो, कसो कसो भयो, कहिलेदेखि भयो, यो त हेर्नुपर्ने विषय हो। यो त ठुलो ऱ्याकेट छ यसमा। यो त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ मार्ग प्रशस्त गर्दाखेरि उचित हुन्छ। मैले उहाँलाई धेरै कुरा भन्दिनँ, उहाँ आफै पनि कानुनको विद्यार्थी, उहाँ आफै पनि एकदम वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो, उहाँको आफ्नै समाजमा प्रतिष्ठा छ। उहाँ जतिको मान्छेले अनुसन्धान स्वच्छ रूपले हुनको लागि मार्ग प्रशस्त गर्नुपर्छ।
जस्तो मान्यज्यू, एउटा प्रश्न, यो हुन चाहिँ अदालती विषय हो, तपाईँको फेसबुकबाट पनि हिजो शेरबहादुर देउवालाई तपाईँले बधाई दिनुभयो, किनकि आलम छुटेको विषयमा तपाईँले बधाई दिनुभयो। अदालत पनि जस्तो पूर्व प्रधानमन्त्रीजीले छुट्छन्, हामी छुटाउने प्रक्रियामा छौँ भनिरहँदाखेरि त्यो खालको तपाईँको स्टाटस कुन तौरबाट गयो?
अब यस्तो हेर्नुहोस्, संविधानलाई बचाउने जिम्मा सबैभन्दा प्रमुख दायित्व चाहिँ न्यायालयको हुन्छ। किनभने राजनीति भनेको रस्साकसी हो। हेर्नुहोस्, जसले आफ्नो पोल्टोमा पार्न सक्छ उसले तान्न खोज्छ, तर राजनीतिले गलत गर्यो, राजनीतिले गाँच्न थाल्यो भनेदेखि थितिले बाँधेर अदालतले चाहिँ यो गलत हो है, यसो नगर है भनेर थितिले बाँधेर त्यो राजनीतिक माहौल अथवा त्यो राजनीतिक विशुद्ध के अरे एकदमै विशुद्ध बन्ने परिस्थिति निर्माण हुन्छ। त्यसलाई थितिले बाँध्ने काम चाहिँ अदालतले गर्ने हो। अहिले पछिल्लो समय न्यायालयको एउटा चाहिँ विभिन्न मुद्दाहरूमा गरेको फैसला होस् अथवा विभिन्न विकृति विसङ्गतिहरूलाई लिएर नेपाली जनताले एकदमै निगरानी गरेर प्रश्नहरू उठाइरहेको बेला हो। त्यसकारणले संविधानलाई बचाउने जिम्मा सबैभन्दा ठुलो जिम्मा जसको छ उसैले जनताको भरोसा टुट्ने काम गर्यो भनेदेखि संविधानको फेलियर चाहिँ न्यायालयको कार्यबाट सुरुवात हुन्छ। त्यसकारण अहिले जे परिस्थिति निर्माण भइरहेको छ यो राम्रो होइन। मुद्दा विशेषको हकमा आम नेपाली जनताले कुरा उठाइरहेको हो, किनभने उहाँका बारेमा छरपष्ट कुनै कहीँ केही जानै पर्दैन। उहाँका बारेमा ती मिसिलहरू कसरी हराएदेखि लिएर के के रेकर्डमा सुरक्षित छन्देखि लिएर ती चाहिँ कागजमा मिसिल हराए पनि जनताको रेकर्डबाट त हराएका छैनन् नि। त्यस कारणले गर्दाखेरि त्यो हिजोको जे फैसला भयो त्यसमा नेपाली जनताको चित्त बुझाइ छैन, हाम्रो चित्त बुझाइ छैन। यही संसदमा पनि धेरै मान्यज्यूहरूले यस्तो भयो भनेर दुःख व्यक्त गर्दै हुनुहुन्थ्यो। एउटा त्यस्तो गम्भीर प्रकृतिको आरोप लागेको व्यक्तिलाई सफाइ दिने परिस्थिति निर्माण हुन्छ अनि यहाँ चाहिँ एउटा खानु नपिउनु, केही न केही सम्बन्धै नभएको, आफ्नो कहीँ केही पनि नभएको, नाता सम्बन्ध केही पनि नभएको व्यक्तिलाई चाहिँ निरन्तर रूपमा थुन्ने किसिमको प्रवृत्ति सिर्जना हुन्छ र न्यायालयले आफ्नो कर्मबाट यो कुरा सिर्जना गर्छ भने प्रश्न उठ्छ। न्यायालयले आफूलाई सच्याउने काम गरोस्, होइन भनेदेखि यो संविधानको असफलताको पहिलो बिन्दु चाहिँ अदालतबाटै भत्काउने कार्य सुरु हुन्छ भन्ने जस्तो लाग्छ।
जो जलिएका छन् उहाँहरूको परिवार चाहिँ एकदम त्रासित छन्, कतै हामी पनि मारिने हो कि भन्ने उहाँहरू चिन्तित हुनुहुन्छ होइन, किनभने उहाँहरू असुरक्षित हुनुहुन्छ, पहिले थ्रेट पाइरहेका व्यक्तिहरू हो। अब उहाँहरूले चाहिँ के भनिरहनु भएको छ, अब हामी कसरी चाहिँ सर्वोच्चमा जाने होला भनेर चिन्तित छौँ भनेर उहाँहरूका परिवारले।
होइन, यसको जिम्मा हाम्रो पूर्व प्रधानमन्त्रीज्यू शेरबहादुर देउवाज्यूले लिनुपर्छ। उहाँले सार्वजनिक ठाउँबाट भन्नुभएको छ अफ्ताब आलमलाई जसरी भए पनि निकाल्छु भन्नुभएको छ। तलमाथि उहाँका त्यो जो जो त्रसित हुनुहुन्छ, पीडित पक्षहरू जो जो त्रसित हुनुहुन्छ, तलमाथि केही भएको खण्डमा यसको जिम्मा चाहिँ मान्य शेरबहादुर देउवाज्यूले लिनुपर्छ।
गृहमन्त्रीले राजीनामा मागिराख्नु भएको छ, गृहमन्त्रीको राजीनामा। शक्तिशाली सरकार छ, निर्णय गरिसकेका छन्, तपाईँहरूलाई थाहा छ सत्तारूढ दलहरूले के गर्ने भन्ने विषयमा आफ्नो स्थान देखाइसकेका छ। तपाईँहरू अब यो अनन्त भुमरीमा फस्छौँ कि हामी गृहमन्त्रीको राजीनामा माग्दै गर्दाखेरि कतिन्जेल थेक्न सकिएला भन्ने लागेको छैन? तपाईँहरूलाई आशा छ गृहमन्त्रीले राजीनामा दिनुहुन्छ?
एक्लै हौँ तर हामी सत्यको पक्षमा उभिन्छौँ। हामीले झुटा आरोपहरू लगाएका छैनौँ, हामीले झुटा कुरा गरेका छैनौँ, जनतालाई दुःख पीडा परेका कुराहरू गरेका छौँ। प्रमाणहरू हामीले मगाएका थियौँ, धेरै प्रमाणहरू आएछन्, हामी सरकारलाई ती पनि बुझाउँछौँ। यो अनदेखा गरेर जनताका मुद्दा कुल्चेर हिँड्ने परिवेश होइन। एक्लै भए पनि हामी उभिरहन्छौँ।
उहाँहरूको त्यो अडानलाई चाहिँ के भन्नुहुन्छ नि तपाईँहरू, जो हामी राजीनामा दिँदैनौँ, दिनु पर्दैन भनेर जे भन्नुभएको छ उहाँले?
हामीले के भन्नु छ त्यसलाई त जनताले भन्नुहुन्छ नि। अब आफ्नो दलको अलिकति शक्ति हुँदासम्म उहाँहरूले कराइरहनु होला, हामीले त मुद्दा बोलिरहने हो। यसलाई सरकारले सुन्छ, सच्चिन्छ, राजनीति पनि अलिकति सौहार्द वातावरणमा आउला, होइन भने कालान्तरमा गएर नेपाली जनताले त मूल्याङ्कन गर्नुहुन्छ नि।
एउटा मान्ने चाहिँ यो जस्तो होइन, यो चाहिँ के अरे प्रतिपक्षले चाहिँ आरोप लाग्ने बित्तिकै राजीनामा माग्ने होइन, अनि गृहमन्त्रीजीहरू अथवा अन्य मन्त्रीजीहरूले चाहिँ राजीनामा नदिने, एकछिन यो कुराहरूलाई भुलिदिउँ होइन। यदि भोलिको दिनमा XYZ होइन, जो पनि चाहिँ मन्त्री चाहिँ पदमा पुग्नुभयो होइन, उहाँलाई आरोप लाग्ने बित्तिकै अनि यसरी नै भोलिको दिनमा हजुर हुनुहोला अथवा अर्को पार्टी हुनुहोला होइन, कुनै न कुनै प्रतिपक्षले चाहिँ राजीनामा चाहिँ के अरे माग्ने चाहिँ संस्कार चाहिँ के अरे क्रिएट हुने भन्ने एउटा शङ्का छ नि त अहिले।
होइन, यसमा एउटा थोरै करेक्सन के छ भने आफूसँग सम्बन्धित मुद्दा भयो भनेदेखि त्यसको बारेमा मन्त्री आफैले आफूलाई अनुसन्धान गर्नको लागि वातावरण एउटा सिर्जना गर्नुपर्ने मन्त्रीको दायित्व हुन्छ। अझ गृहको विशेष किन हुन्छ भने अनुसन्धान गर्ने निकाय, प्रमाण सङ्कलन गर्ने निकाय को हो त भन्दा त गृह प्रशासन हो नि त। अनि आफू मातहत भएको निकायबाट अनुसन्धान हुन्छ अनि त्यही ठाउँमा बस्नुभन्दा प्रभाव त पर्छ नि त। त्यस कारणले त्यसलाई वातावरण सिर्जना गर्नुपर्छ भन्ने हो। सबैलाई अब प्रश्न उठ्ने कतिको चित्त बुझ्न जवाब दिन्छ, कस्तो वातावरण सिर्जना हुन्छ, के यो चाहिँ परिवेशले बताउने कुराहरू हुन्। त्यही भएर यसलाई चाहिँ सोलो डुलो यस्तै हो भनेर प्रतिपक्षले सधैँ यस्तै गर्छ भनेर हेर्नु हुँदैन। हामीले मुद्दा विशेषलाई केलाइकन प्रश्न उठाउनुपर्छ। प्रतिपक्षले पनि त्यही अनुसारले प्रश्न उठाएका हुन्छन्। त्यसरी अब जहिले पनि मुद्दा उठ्ने बित्तिकै अब राजीनामा माग्ने भन्ने पनि त हुँदैन नि, त्यसको
शङ्का चाहिँ
हस् हस्, thank you.
संवेदनशीलताका कुराहरू हुन्छन्।
पटक हामीलाई चुनौतीपूर्ण छ,
मैले बजेट आउनुभन्दा अगाडि पटक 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 मैले पार्लियामेन्टमा पनि अर्थ समितिमा पनि केही कुराहरू राखेका थिएँ। अहिलेसम्म सरसर्ती सुन्दाखेरि है धेरै डिटेल्स अहिले हेर्न बाँकी छ। ती कुराहरूमा धेरै हदसम्म चाहिँ ध्यान पुगेको मैले पाएँ। जस्तो उदाहरणका लागि पुराना सबै योजनाहरू सिद्ध्याउने, नयाँ ठुला ठुला नसक्ने कुराहरू नआँट्ने, कनिका छराई गर्नुको सट्टा 3 करोड रुपियाँ एउटा भन्दा घटेको प्रोजेक्टहरू नराख्ने आदि यो कुराहरू चाहिँ नि मैले भनेको थिएँ, त्यो आयो। आइटीको सेक्टरलाई एकदमै राम्रोसँग अगाडि बढाउनुपर्छ, यो ठुलो अवसर हो भन्ने कुरा गरेका थिएँ। पर्यटनलाई टपमोस्ट प्रायोरिटी दिनु पर्यो, जसरी हुन्छ पोखरा र चाहिँ नि भैरवाको एयरपोर्टलाई अरू सुविधा एयरलाइन्सहरूलाई दिएर हुन्छ, के गरेर हुन्छ त्यसलाई चलाउनु पर्यो भनेको त्यो विषयमा पनि उहाँले चाहिँ नि बोल्नुभयो होइन। स्टार्टअप युवालाई चाहिँ नि देशभन्दा बाहिर जानुलाई बाट हतोत्साहित गराउनका लागि र यहीँ काम केही गर्नका लागि इन्क्युबेटरको व्यवस्था गर्ने, इन्क्युबेसन चलाउनका लागि 3%मा चाहिँ नि ब्याज, 3%को ब्याजमा यो के अरे ऋण दिने सहुलियत दरको भन्ने कुरा आयो। त्यो पनि मैले त्यसलाई राम्रो पोजिटिभ सकारात्मक रूपमा ल्याएको छु होइन। अब विदेशमा चाहिँ नि लगानी गर्नका लागि आफ्नो सिप, आफ्नो मेहनत, आफ्नो नो how, आफ्नो ब्रान्ड कसैले बेच्छ भने स्वेट इक्विटी लिन पाउने व्यवस्था अहिलेको यो बजेटले गर्यो। होटेलमा वर्षौँदेखि हामीले धेरैचोटि पहिला भन्ने गर्थ्यौँ, त्यो म्यानुफ्याक्चरिङ उद्योगको तुलनामा होटललाई अनावश्यक रूपले बढ्ता विद्युत ट्याक्स पनि, विद्युत पनि बढ्ता, शुल्क पनि बढ्ता, ट्याक्स पनि बढ्ता थियो। त्यसलाई योपालिको यसले करेक्सन गर्यो, त्यो पनि एउटा त्यो यसले मान्यो, त्यो एउटा चाहिँ एकदम पोजिटिभ कुरा म हेर्छु त्यसलाई।
अहिले उद्योग मान्यो होइन अहिले
डिजिटल ब्याङ्क स्थापनाको कुरा गर्यो यो ब्याङ्कले, यो पालिको बजेटले अहिलेको समय सापेक्ष अस्ति भर्खरै अर्थ समितिमा मैले यो कुरा राखेको थिएँ। अब चाहिँ नि यो आइटीको फिल्डमा काम गर्नेहरूलाई सबैलाई चाहिँ नि एउटा चाहिँ नि निश्चित रूपले यो नोम्याड भिजाको व्यवस्था गर्यो। विभिन्न चाहिँ नि यो फिल्डका मान्छेहरूलाई यहाँ ल्याएर नेपालमै बसेर काम गर्ने एउटा वातावरण यसले बनाइदियो होइन। अनि अरू यो अर्को स्पेसल इकोनोमिक जोन र इन्डस्ट्रियल पार्कहरू खाली भएर बसेका थिए, त्यसमा चाहिँ नि 2-3 वर्षसम्म चाहिँ नि भाडा चाहिँ नि शुल्क मुल्क चाहिँ नि त्यसलाई चाहिँ नि हटाइ नै दिने र भएकोमा पनि 25% मात्र लाग्ने गरिकन। त्यो भन्दाखेरि यसो सुन्दाखेरि चाहिँ नि यी विभिन्न चाहिँ नि थुप्रिएर बसेका प्रब्लम्सहरू जति थिए ती प्रब्लम्सहरूलाई चाहिँ नि एड्रेस गर्नका लागि चाहिँ नि मन्त्रीजीले ट्राई गरेको मैले पाएँ। त
यहीँ उभिएर तपाईँले भन्नुभएको थियो यो पटकको बजेट चाहिँ वैदेशिक अनुदान रोकिनेवाला छ अथवा घट्दै जानेछ, हामीलाई हाम्रै खुट्टामा उभिएर हाम्रै अर्थतन्त्रलाई चलायमान बनाएर यो अर्थतन्त्रको खर्च र बचतको एउटा तारतम्य मिलाउनु पर्ने चुनौतीपूर्ण अवस्था छ भनेर तपाईँले भन्नुभएको थियो।
मैले भनेको थिएँ
त्यही अनुसार आयो, त्यसो भए प्रायोरिटाइज भएर आएको छ बजेट।
होइन, म तपाईँलाई त्यसमा चाहिँ नि के भने मलाई सबभन्दा चिन्ता के थियो भने राजस्व चाहिँ नि उठ्ने क्रम चाहिँ नि गत 2 वर्षदेखि तल खस्किँदो थियो, योपालि राजस्व 70%ले बढ्यो। त्यसले गर्दाखेरि अलिकति अब आउने अर्को वर्षमा पनि राजस्व झन् थप बढ्ने एउटा चाहिँ नि लक्षण देखियो। त्यसले गर्दाखेरि जुन चाहिँ नि अहिले भनौँ न लगभग चाहिँ 13 खरब चाहिँ को बजेट चाहिँ नि उहाँले जुन प्रक्षेपण गर्नुभयो त्यो चाहिँ के अरे राजस्व त्यो मेरो विचारमा चाहिँ नि अस्वाभाविक देखिएन अहिलेको यो सालको ट्रेन्ड हेर्दाखेरि। र निजी क्षेत्रतर्फ कर्जाको प्रभाव बढाउने भन्ने जुन दृष्टिकोण ल्याएको छ त्यसले गर्दाखेरि पनि कता कता मलाई के लाग्छ भन्नु होला भने कि।
ठिक छ, म भन्दैछु। पहिलो कुरा त यो बजेट चाहिँ यथार्थपरक छ र अनुशासनतिर फर्किएको छ। सीमित स्रोतको अत्यधिक सदुपयोग कसरी गर्न सकिन्छ भन्नेतर्फ केन्द्रित छ। साधन खर्चलाई वाञ्छित सीमाभित्र राख्न, पुँजीगत खर्चका निम्ति स्रोतको दायरालाई विस्तार गर्न सफल छ। जहाँसम्म अब अहिले चाहिँ यसले के कुरामा जोड दिएको छ भने सुरु भएका कामहरू सम्पन्न गर्ने कुरामा यसको फोकस छ। कार्यान्वयनका सन्दर्भमा जहिले पनि चुनौती त हुन्छन्, तर यो चुनौती पन्छाउँदै कार्यान्वयन हुन सक्ने गरी नै मैले बजेट प्रस्तुत गरेको छु। यो बजेट कार्यान्वयनका दृष्टिकोणले प्रभावकारी ढङ्गले कार्यान्वयन भएको बजेटको सूचीमा चाहिँ सूचीकृत हुन्छ, अङ्कित हुन्छ भन्ने मेरो विश्वास छ।
मन्जु, अघिल्लो सरकारले ल्याएका कुराहरू पनि तपाईँले केही कुराहरू पनि लिएर आएर देखाउनु पनि भएको छ, तर हामीले नै उद्योगीहरूसँग कुरा गर्दाखेरि चाहिँ हामीलाई सहज हुने गरेको बजेट चाहिँ त्यति होइन कि भन्ने मिश्रित प्रतिक्रिया दिनुभएको छ।
कार्यान्वयनमा चाहिँ प्रश्न उठाइरहेका छन् मान्छे धेरै। बाह्य ऋणको व्यवस्थापनको कुरा छ,
कसले के भन्नुभयो?
होइन, उहाँहरूको चाहिँ उद्योगिक व्यवसायहरूको चाहिँ मिश्रित खालको प्रतिक्रिया छ।
अनि यो उद्योगिक व्यवसायले कसले के भन्नुभएको छ त उहाँहरूको कुरा भयो, तर यो चाहिँ बजेट चाहिँ निजी क्षेत्रको मनोबल बढाउने, निजी क्षेत्रको आत्मविश्वास बढाउने, निजी क्षेत्रलाई सहयोग सहजीकरण गर्ने, लगानी वृद्धि गर्ने सबै दृष्टिकोणले चाहिँ अनुकूल छ यो। र मलाई लाग्छ कि निजी क्षेत्रले यो बजेटका यी मर्महरूलाई बुझेको हुनेछ भन्ने मलाई विश्वास छ।
ऋण व्यवस्थापनको पाटोमा चाहिँ कसरी अगाडि बढ्छ?
मन्त्रीज्यू, मलाई एउटा प्रश्न यसो गर्ने, यो ठुलो आकारको बजेट भयो, यो बजेट कार्यान्वयनमा चुनौती छ, स्रोतहरू चाहिँ प्रश्न खुल्या छैन, स्रोतहरू चाहिँ
ठुलो आकार
ऋण व्यवस्थापनको कुरा राख्नु
कसरी जुटाउनुहुन्छ यसमा?
होइन, यो चाहिँ के छ भनेदेखि यो बजेट चाहिँ सबभन्दा यसको विशेषता भनेकै यसले चाहिँ यो अनावश्यक त्यो भनौँ न परिस्थितिभन्दा बाहिर गएर यसको स्रोतको अनुमान चाहिँ गरिएको छैन।
मान्छे, ऋणको कुरा
यो रियलिस्टिक बजेट हो। यो चाहिँ यो चाहिँ फुलेको सुन्निएको बजेट होइन, रियलिस्टिक बजेट हो। स्रोतको अनुमान जे जे गरिएको छ त्यसो अनुमान कारण हुन सक्ने गरी नै गरिएको छ। तपाईँ राजस्वको कुरा गर्नुहोस्, तपाईँले चाहिँ अन्तर्राष्ट्रिय सहयोगको कुरा गर्नुहोस् अथवा आन्तरिक ऋणको कुरा गर्नुहोस्, हामीले त्यो चाहिँ एउटा निश्चित सीमाभित्र रहेर बजेटको अनुशासनको सीमाभित्र यो छ।
अब अर्थतन्त्र चलायमान हुन्छ?
हुन्छ, हुन्छ, तपाईँहरू सबैको साथ चाहिन्छ, हुन्छ।
सबै हिसाब किताब सुनेर आउनुभयो होइन। अब तपाईँ त झन्डै अब यो सेयर बजारको लामो समयदेखिको विज्ञ पनि हुनुहुन्छ। सेयर बजार केन्द्रित छ कि छैन यसपालिको बजेट? अब मन्त्रीज्यू पनि फेरि सेयर बजारसँग अलिकति बढी नजिक पनि हुनुहुन्छ।
खास गरेर अहिले सुनिराखेको बजेटमा सेयर बजार केन्द्रित चाहिँ त्यस्तो भनेर स्पेसिफिक देखिएन। हामीले आर्थिक विधेयक चाहिँ अध्ययन गर्नुपर्छ, त्यो सम्बन्धी विषयमा कहाँ कहाँ के के समावेश गर्यो भन्ने विषयलाई। तर समग्रतामा यो बजेटले चाहिँ मैले एउटा सेक्टरलाई मात्रै लिएर हेर्नुभन्दा पर्यटन व्यवसाय र आइटीसँग सम्बन्धित व्यवसाय अनि अर्को कृषिसँग सम्बन्धित विषयलाई चाहिँ बजेटले अलिक बढी स्पेसिफिक भएको छ। यसको अलावा चाहिँ पूर्वाधारमा तुलनात्मक रूपमा गत विगतभन्दा पूर्वाधार विकासमा चाहिँ बजेटको फोकस चाहिँ राम्रो देखिन्छ।
भनेको सेयर बजार मैत्री भएन यसपालि।
मैले सेयर बजार मैत्री भन्नाले यहाँ उहाँले सेयर बजारका विषयलाई हामीले भनेका थियौँ, सेयर बजारमा अहिले भइराखेको कर चाहिँ लाई 91 अन्तर्गत राखेर अन्तिम करको रूपमा परिभाषित गरियोस् भन्ने हाम्रो माग थियो। यहाँ चाहिँ उच्चारण भएको छैन। अब हामीले त्यो विधेयकमा पूर्ण रूपमा करका दरमा भएको परिवर्तन हेरेपछि मात्रै के भएछ भन्ने बुझिन्छ। अहिले सरस्वती अनुमान गर्दा मलाई के लाग्यो भन्दा विगतको प्रावधानहरू जे जस्ता थिए ती चाहिँ एजिटी छन् जस्तो अनुभूत भइरहेछ मलाई।
जस्तो अहिले यो बजेटहरू आउने, यसको सबै जति बजेट आउँछ त्यसको कार्यान्वयन नहुँदाखेरि बजेटहरू फर्किने धेरै चाहिँ समयदेखि भइरहेको छ। यसपटकको बजेटले जस्तो जनमैत्री बजेटको अनुभूति गर्न पाउँछन् जनता,
मलाई चाहिँ अब तपाईँलाई स्पष्ट भन्दा बजेट जुन 1964को भोल्युममा गरेको छ र आजसम्म राजस्व उठेको ट्रेन्ड जुन किसिमको छ त्यो दुईवटा कुरोहरू हेर्दाखेरि कस्तो लाग्यो भन्दा यो बजेट पनि त्यही हिसाबले चाहिँ कार्यान्वयन हुन्छ जस्तो चाहिँ लाग्दैन।
पोहोर जस्तै हुन्छ।
पूर्ण रूपमा मलाई पोहोर जस्तै हुन्छ, किन भन्दा साइज चाहिँ ठुलो बनाइएको छ, त्यो अनुपातमा राजस्व जुन आजसम्म उठेको राजस्वको हिसाबले भोलिको राजस्व प्रोजेक्सन गर्न सकिन्छ। जुन आर्थिक वृद्धि दरको 6% प्रक्षेपण गरिएको छ त्यो 6%को वृद्धि दर प्राप्ति होला कि नहोला, त्यो आर्थिक वृद्धि दर प्राप्त भएमा केही हदसम्म राजस्व एचिभ होला। त म त्यति धेरै चाहिँ यो बजेटको साइजसँग उत्साहित चाहिँ छैन।
सरकारको यो गतिविधिहरूबाट होइन जनताहरू अझै आजित छन्। अब अहिलेको बजेटले जस्तो तपाईँले अघि नै भनिसक्नुभयो, म उत्साहित चाहिँ छैन यो लागू हुन्छ भन्ने छैन भन्नुभयो, तैपनि अब यति ठुलो बजेट भोल्युमको बजेट आउँदै गर्दाखेरि जनतामा केही उत्साह चाहिँ छ?
होइन नि, ठुलो भोल्युमको बजेट भन्दा नि हामीले हिजो बनाएको बजेटमा कति खर्च भयो, इम्प्लिमेन्टेसन जाँदा कुन साइजमा खर्च भयो भन्ने कुरोले माने राख्ने होइन र। हामीसँग त्यस्तो के ड्रामेटिकल्ली चेन्ज हुँदैछ र अनि हिजो प्राप्त नभएको बजेट एकैचोटि 25-30% भोल्युममा चाहिँ बढीमा एचिभ हुन्छ भन्ने त भन्न सकिँदैन नि। त्यसो भएको हुनाले बजेटको हामीलाई एउटा छ कि अघिल्लो वर्षभन्दा यो वर्ष अझ ठुलो हुनुपर्छ, यो वर्षभन्दा अर्को वर्ष ठुलो हुनुपर्छ भन्ने भन्दा नि अघिल्लो वर्षभन्दा यो वर्ष सर्टेन प्रतिशत चाहिँ बढी चाहिँ कार्यान्वयन हुनुपर्छ भन्ने मेरो मान्यता हो।
कार्यान्वयन नहुँदाखेरि झन् राम्रो हुन सक्छ।
कार्यान्वयन नहुँदाखेरि कता कता सरकारले आफूले बोलेको कुरा आफैले पुरा गरेन भन्ने म्यासेजले चाहिँ कहिलेकाहीँ डिमोटिभेसन हुन्छ।
शङ्कर सर, जस्तो आजको बजेट विशेषतः गत वर्ष जस्तै भयो भनेर धेरैले विश्लेषण गरिरहनु भएको छ। तपाईँ मजाले सुरुदेखि अन्तिमसम्म बजेट भाषण सुनेर आइसक्नु भएको छ। जनमैत्री छ यसपटकको बजेट र तपाईँहरू जस्ता होटल व्यवसायीहरूलाई कतिको केन्द्रित गरिएको छ यसपटकको बजेट?
बजेट हरेक बजेटहरू हरेक वर्ष जस्तै गरी आउँछन्, त्यस्तै गरी भाषण गरिन्छ र गणतन्त्र दिवसको दिन हरेक तपाईँ जेठको 15 गते भाषण गरिन्छ, हाम्रो संविधानमा उल्लेख छ। र चाहिँ यो पटकको बजेटमा चाहिँ मैले सुरुदेखि अन्त्यसम्म हेर्दाखेरि हामी पर्यटनको कुरा, यहाँले होटलको कुराहरू जोड्नुभयो। यो बजेट पर्यटन मात्र नभइकन समग्र साना मझौला निजी क्षेत्रका व्यवसायहरूको लागि एउटा सुखदको अनुभूति भएको मलाई महसुस भएको छ। अब यसका कार्यान्वयनका पाटाहरू यसले भोलि यसको सँगसँगै यसको मौद्रिक नीति, यसलाई चाहिँ अगाडि लैजानको लागि मौद्रिक नीति कस्तो ल्याउँछ राज्यले अथवा अगर चाहिँ राष्ट्र ब्याङ्कले, त्यो चाहिँ हामीले हेर्नुपर्ने बाँकी छ र त्यसले चाहिँ बजेटमा खास भूमिका निर्वाह गर्छ मौद्रिक नीतिले। र चाहिँ अहिले तपाईँले अघि सोधे जस्तै होटल व्यवसायको हकमा कुरा गर्दाखेरि होटललाई यो बजेट मार्फत चाहिँ पर्यटन सरहको उद्योगमा घोषणा गरिएको छ, सुखद पक्ष। टाकुरा पर्यटन र तपाईँको चाहिँ हाम्रा चाहिँ उच्च हिमाली क्षेत्रहरूलाई प्रमोट गर्ने गरी चाहिँ यो बजेटमा फोकस गरिएको छ, सकारात्मक पक्ष। हाम्रा छिमेकी देशहरूमा, हाम्रा छिमेकी राष्ट्रहरूमा यो बजेट अथवा अगर चाहिँ पर्यटनको लागि त्यहाँ प्रमोसनका कार्यक्रमहरूलाई फोकस गरिने भनिएको छ, त्यो पनि एउटा सकारात्मक पक्ष। र सँगसँगै चाहिँ व्यवसायहरूलाई विद्युत महसुल छुट आदि इत्यादिका कुराहरू चाहिँ एउटा आकर्षण कुराहरू ल्याइएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ बजेट चाहिँ सकारात्मक छ, कार्यान्वयनको पाटो जटिल छ। अब यो सरकारले ल्याएको बजेट यो सरकार अन्त्यसँग टिकेर आफूले ल्याएको भिजन र योजना अनुसार अगाडि बढ्छ भने त्यसलाई चाहिँ हामीले सकारात्मक लिन सकिएला।
तपाईँले भनिहाल्नुभयो जस्तो बजेट एउटा सरकारले ल्याउँछ, अर्को सरकार ठ्याक्कै पुगिहाल्छ होइन, यो प्रचलन नेपालमा वर्षौँदेखि भइरहेको छ, यसपटक पनि त्यही होला कि भन्ने डर चाहिँ छ।
एकदमै हेर्नु न, ठुला ठुला आन्दोलनहरू उठिरहेका छन्, विपक्षी दलहरूले एउटा मोर्चाबन्दी गरेको अवस्थाहरू छ। साँच्चीकै भन्ने हो भने तपाईँको चाहिँ यो सरकारबाट जनताहरू खुसी भएको जस्तो देखिँदैन, हामीले महसुस गरिरहेका छैनौँ जनताको आवाज गर्दाखेरि सुन्दाखेरि। तर पनि अहिले चाहिँ यो बजेटले चाहिँ केही चाहिँ पोजिटिभ, केही सकारात्मक सङ्केतहरू दिएको महसुस भएको छ।
Thank you sir.
हस्, धन्यवाद।